दुईटा शर्त स्वीकार्दिनँ मैले, एउटा धार्मिक शर्त स्वीकार्दैन, एउटा राजनीतिक शर्त स्वीकार्दैन। 10 अरबै दिन्छु, जस्तै राजनीतिक रूपमा चाहिँ माओवादी बन, काङ्ग्रेस बन, एमाले बन भन्छु भन्यो भने त्यो चाहिँ मलाई चाहिएन।
त्यस्ता आए कोही त्यस्ता प्रस्तावहरू?
त्यस्तो चाहिँ अब कति हुँदो रहेछ यहाँ देखाउँदाखेरि, जस्तै भन्छ नि अब के अरे नेपाली उखानमा के अरे हात्तीको चाहिँ अब चपाउने दाँत र देखाउने दाँत फरक हुन्छ भने जस्तै कति सङ्घ संस्थाहरू विभिन्न खोल ओढेर आइराखेको पनि त छ फेरि होइन। जस्तै धार्मिक नाममा, राजनीतिक नाममा चाहिँ त्यस्तो चाहिँ हामी स्वीकार्दैन। हामी चाहिँ भूकम्पबाट विस्थापित मात्रै हौँ र पीडित हौँ, हामी चाहिँ अब भिखारी होइन, होइन। हामी आफैमा स्वाभिमान छ, आफ्नै चाहिँ अब इमान्दारी, आफ्नै चाहिँ अब एउटा परिश्रमी छ होइन। तर चाहिँ केही अप्ठ्यारो पर्दाखेरि यसो चाहिँ अब सहयोग गर्दाखेरि हामीलाई सजिलो तरिकाले हाम्रो जीवन चल्छ भन्ने मात्रै हो होइन। त्यसो भएको भए फेरि मैले सबै अरूले चाहिँ अब चोट लाग्ने गरी भन्न खोजेको चाहिँ होइन, तैपनि मैले मेरो आफ्नो कुरा चाहिँ स्पष्ट राख्न खोजेको।
यी हुन् दिनेश तामाङ, जसले आफू अग्रसर भएर भूकम्पबाट विस्थापित भएका 55 घर परिवारलाई भूकम्प प्रतिरोधी घर निर्माण गरिदिन सफल भए, जसमध्ये 55 घरबाट एउटा घर उनले पनि बनाएका छन् आफ्ना लागि।
त्यहाँका आमाहरू, त्यहाँका दिदीबहिनी, दाजुभाइहरूले चाहिँ बिलौन गर्नुभयो। म चाहिँ अब एक हप्ता पछाडि चाहिँ अब गाउँमा राहत लिएर पुग्दाखेरि र हामीले यहाँबाट चाहिँ अब अन्तै सारिदिनुहोस्, यहाँबाट अन्तै लैजानुहोस्, हामीलाई चाहिँ बचाउनुहोस् भनेर जुन हिसाबले उहाँहरूको अनुरोध अब चाहिँ मैले सुनेँ, अनि त्यहाँबाट मलाई चाहिँ व्यक्तिगत रूपमा मैले केही गर्नुपर्छ भनेर चाहिँ प्रयास गर्दै, कल्पना परिकल्पना गर्दै गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ अब 55 घरको चाहिँ एउटा चार चार कोठाको, हरेक परिवारले चार चार कोठाको चाहिँ भूकम्प पूर्ण रूपमा प्रतिरोधी घर बनाउन सफल भयो। यसरी चाहिँ अब यो प्रेरणा भनौँ अथवा चाहिँ बाध्यता थियो, यो चाहिँ अब सार्नै पर्ने। म विवाहित हुँ, मेरो चाहिँ अब एउटा छोरी, एउटा छोरा र श्रीमती, अनि मेरो घरतिर आमा, बुवा हुनुहुन्न, बुवा स्वर्गवास हुनुभयो। अनि मेरो चाहिँ अब ठुलो परिवार हो, 7जना दिदीबहिनी अनि एकजना भाइ, यति चाहिँ परिवार हो।
यो टोटल 55 घरको टोटल लागत कति पर्यो?
16 करोड बराबरको, जुन अब श्रमदान सहितको हामीले 72,000 दिन चाहिँ हामीले श्रमदान गरेका छौँ 55 घरको आफैले। अनि बाहिरबाट आएको भनेको तपाईँको नगदमै गर्ने हो भने 9 करोड जति मात्रै हुन आउँछ। जम्मामा हामी 16 करोड बराबरको लगानीमा चाहिँ हामीले यो चाहिँ अब सम्पन्न, अहिले चाहिँ अब छानो छाएर अब बस्न लायकको भयो, तर केही फिनिसिङहरू बाँकी छ।
त्यो दिन जब तपाईँले यो बस्ती बसाउँछु भनेर सङ्कल्प गर्नुभयो, कोसँग पैसा आह्वान गर्नुभयो कि के गर्नुभयो तपाईँले?
राम्रा मान्छेहरू खोज्दै जाने क्रममा चाहिँ तपाईँको भेटिएँ। म नाम लिन चाहन्छु। सबभन्दा पहिला सुरु यो ठुलो चाहिँ अब योजना सम्पन्न गर्नको लागि चाहिँ बौद्धनाथ अन्तर्गतको चाहिँ सेतो गुम्बा, जसको पनि शरणनायक धर्मगुरु छोकी निमा रिम्पोछेको करुणा भावले गर्दाखेरि उहाँहरूले 5 करोड बराबरको चाहिँ अब निर्माण सामग्री, ट्रक ट्रक सिमेन्ट, ट्रक ट्रक rod, यस्तै चाहिँ अब विभिन्न चाहिँ बाहिरबाट किन्नै पर्ने सामग्रीहरू उहाँले उपलब्ध गराइदिनु भयो। त्यसै गरी सुरुमा चाहिँ त्यो घर बनाउने भन्दा पनि अगाडि जग्गा किन्ने कुराहरू आउँछ। जग्गा किन्नलाई चाहिँ मलाई हेल्थ एसिस्टेन्ट कोर्स पढाउनलाई चाहिँ स्कलरसिप दिने क्यानाडियन नागरिक बोनी क्यापाचिनो भन्ने आमा हुनुहुन्छ। म आमा भन्न मन पराउँछु उहाँलाई। उहाँको चाहिँ संस्था छ के अरे Child Haven International Canada Nepal, बौद्धनाथमै आरुबारीमा छ। उहाँले चाहिँ अब 29 लाख बराबरको चाहिँ अब नगद उपलब्ध गराउनु भयो र दुईवटा ठाउँमा प्लट, दुई प्लट चाहिँ किने। यो 29 घरको लागि हो भने अलिकति तलपट्टि चाहिँ अब 10 मिनट हिँडेर पुगिन्छ, तलपट्टि चाहिँ 26 घरको लागि प्लट किन्छ। म 41 रोपनी बराबरको हामीले जग्गा किने। उहाँको चाहिँ ठुलो चाहिँ अब सहयोग छ चाइल्ड हेभेन इन्टरनेसनल क्यानाडा नेपालको पनि।
धादिङको रुबी भ्याली गाउँ, जुन क्षेत्र चीनको सिमानामा पर्दछ, त्यही गाउँबाट छानेर ल्याइएका 55 घर परिवारलाई धादिङकै ज्वालामुखी गाउँपालिका 4 नम्बर वडामा स्थापित गरिएको रहेछ।
निर्माणको काम पनि केही बाँकी छ, तर अरू काम भनेको चाहिँ मान्छेहरूलाई चाहिँ गरी खाने बनाउने हो। मान्छेले बसी खाने बनाउने मेरो शब्दकोशमै छैन। जीविका उपार्जनको लागि एकदमै चुनौतीको विषय र महत्त्वपूर्ण विषय भनेको नै 55 घर परिवारको 310 जना सदस्यहरू हुनुहुन्छ।
जीविकोपार्जन।
उहाँहरूले चाहिँ अब के अरे खान पाउनु पर्यो। उहाँहरूको त अब जमिन त छैन प्रशस्तै। अब के अरे हामीले 41 रोपनी भित्र त सामान्य एउटा चाहिँ बगैँचा होला, के अरे तरकारी लगाउने अथवा चाहिँ अब खेल्ने बगैँचा जस्तो होला, के अरे घर घडेरी त्यति मात्रै हो, बाँकी त खेती गर्ने ठाउँ त छैन।
तामाङले अझै 100 घरलाई स्थानान्तरण गर्ने लक्ष्य लिइरहेका रहेछन् र आफू नयाँ दाताको खोजीमा भएको पनि उनले बताए।
गर्छ भने हामी पनि एउटा सामाजिक अभियन्ता हौँ र मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ म 100 घर जतिलाई फेरि पनि सुरक्षित ठाउँको चाहिँ अब खोजी गरेर ल्याउने मेरो योजना छ र कुराहरू भइराखेको छ। जग्गा किन्नु पर्यो पहिलो सुरु त, सार्वजनिक ठाउँमा राखेर हुँदैन। सरकारले त बसाउने भन्दा पनि लखेट्ने काम त गर्छ। सार्वजनिक ठाउँमा राखिसकेपछि त भोलि नै जाऊ पर्सि नै जाऊ भनेर चाहिँ उर्दी जारी गर्छ। उनले त प्रशासन लगाउँछु भन्छ, पुलिस लगाउँछु भन्ला होइन। त्यो भएको हुँदाखेरि मैले चाहिँ ल्याउँदाखेरि त्यस्तो अव्यवस्थित तरिकाले ल्याउँदिनँ।
तर उनी सबै खाले सहयोग स्वीकार नगर्ने पनि बताउँछन्।
दुईटा शर्त स्वीकार्दिनँ मैले, एउटा धार्मिक शर्त स्वीकार्दैन, एउटा राजनीतिक शर्त स्वीकार्दैन। 10 अरबै दिन्छु, जस्तै राजनीतिक रूपमा चाहिँ माओवादी बन, काङ्ग्रेस बन, एमाले बन भन्छु भन्यो भने त्यो चाहिँ मलाई चाहिएन।
एकीकृत बस्तीमा चौतर्फी विकासको लागि पनि उनले धेरै सोचिरहेका रहेछन्।
उनीहरूले चाहिँ इमिडिएट क्यास आउने काम गराउनुपर्छ। त्यो इमिडिएट क्यास आउने काम भनेको चाहिँ नम्बर 1मा चाहिँ मैले सोचेको चाहिँ एउटा साबुन उद्योग सञ्चालन गर्ने योजना छ मेरो। अर्को चाहिँ अब यो नुडल्स थुक्पा र चाउमिन बनाउने चाहिँ नुडल्स उद्योग स्थापना गर्ने योजना छ मेरो। अनि अगरबत्तीको चाहिँ अब उद्योग, अनि त्यहाँबाट टोमेटो सस बनाउने उद्योग, चारवटा आइटम बनाउने एउटा घरेलु उद्योगहरू स्थापना गर्छु। त्यसले गर्दाखेरि चाहिँ तात्काल पैसा आउँछ। आज चाहिँ अब साबुन बनाएर चाहिँ बिल काट्यो भने भरे नै चाहिँ अब के अरे पैसा चाहिँ अब सङ्कलन गरेर ल्याउन सकिन्छ। त्यसले चाहिँ तात्काल नगद चाहिँ अब के अरे भयो। त्यो नगद भएपछि बिहान र बेलुकाको त अब के अरे छाकको चाहिँ जोहो गर्नुहुन्छ के अरे परिवारले, अनि एउटा तात्काल पैसा आउने त्यो भयो भने अर्को चाहिँ योजना पनि के छ भन्दाखेरि मेरो चाहिँ यहाँ एकल महिलाहरू बढी हुनुहुन्छ। जस्तै भूकम्पमा चाहिँ अब आफ्नो श्रीमान गुमाएका महिलाहरू र भूकम्पभन्दा अगाडि पनि अब श्रीमान गुमाएका महिलाहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर चाहिँ मैले चाहिँ यो हातले बुन्ने चाहिँ अब के अरे कपडा बुन्नेहरूदेखि लिएर विशेष गरी ढाकाको कपडा बुन्नलाई चाहिँ 17वटा तान ल्याइसकेको छ। एउटा घरमा हजुरआमा पनि विधवा छ, आमा पनि विधवा छ, छोरी पनि विधवा छ, तिनवटा जेनेरेसन विधवा छ भनेपछि त्यो परिवारमा चाहिँ लोग्ने मान्छे भनेको एउटा पनि छैन। अनि अर्को चाहिँ अब माउरी पालन गर्नेले चाहिँ के अरे देशी विदेशी के अरे पर्यटकहरूलाई पनि यहाँ हर हमेसा स्वागत गरिरहनेछ एउटा होमस्टेको रूपमा पनि। अनि त्यहाँबाट चाहिँ अब हामीले यो 2 वर्षको चाहिँ अब काम गर्ने दौरानमा धेरै मान्छेहरू चाहिँ अब दक्ष जनशक्तिको रूपमा चाहिँ अब उत्पादन भइसकेको छ। तपाईँको घर बनाउने नै हो भने हामीले पुरै चाहिँ अब ठेक्का लिएर पुरै चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमै हामी काम गर्न सक्छौँ। अनि उहाँहरूको निम्ति मैले चाहिँ आय आर्जनको लागि 14वटा कार्यक्रमहरूको अवधारणा तयार गरेको छु। तत्कालीन स्थानीय विकास मन्त्री हितराज पाण्डेज्यूसँग पनि भेटेर उहाँहरूलाई पनि मैले कुरा राखेँ, तर उहाँले पनि हाम्रो चाहिँ पीडितहरू विस्थापितहरूको कुरा चाहिँ उहाँले सुन्न चाहनु भएन। उहाँले नियम कानुनको कुराहरू गर्नुभयो। मैले त के भने भन्दाखेरि नियम कानुनको कुरा नगर्नुहोस्, नियममा थियो र कानुनमा थियो यो संविधान यो गणतन्त्र आउने जनताले चाहेपछि त आयो होइन। तपाईँको यो विस्थापित परिवारहरूको निम्ति त अलिक छुट्टै व्यवस्था हुनु पर्यो भनेर चाहिँ मैले कुरा राखेँ, तर चाहिँ सुनवाई भएन। यो सुन्दैन पनि मलाई थाहा छ। त्यो भएर अब सरकारी भन्दा पनि अब हामी आफै सरकार बस्ने त होइन, आफू बस्ने घर आफैले बनाएको।
अब
तर यस बस्तीमा बस्नेहरूका लागि भने उनले एउटा फलामी अनुशासन अनिवार्य गरेका रहेछन्।
हामी
तपाईँको यो भित्रको बस्तीमा बस्नेहरूको लागि नियम छ भन्ने मैले सुनेको थिएँ, त्यो यो नियमहरू छोटो भनिदिनु न।
एकदमै चाहिँ पञ्चशील लागू हुन्छ यहाँ। 5वटा शील छ। नम्बर 1 हत्या हिंसा नगर, दोस्रो नम्बर चोरी नगर, तेस्रो नम्बर झुटो नबोल, चौथो नम्बर पर स्त्री गमन र परपुरुष गमन नगर, पाँचौँ नम्बरमा चाहिँ मादक पदार्थ, सुर्तीजन्य पदार्थ र नसालु चिजहरू प्रयोग नगर भनेको छु।
त्यही सुन्नु।
यो 5वटा चिज चाहिँ नगर भनेको गर्यो भने बस्तीबाट भोलिबाटै चाहिँ अब त्यो परिवारले चाहिँ केही पनि पाउनुहुन्न। यो डोनेसनमा आएको घर, डोनेसनमा आएको सबै चिजहरू यहीँ छोडेर जानुपर्ने हुन्छ। तर चाहिँ उहाँहरू चाहिँ बस्न मन लागेन, उहाँहरूको केही समय अन्तराल पछाडि चाहिँ उहाँहरूले काठमाडौँमा बस्न सक्ने भयो, जान्छु भन्नुभयो भने त्यसरी सल्लाहले चाहिँ जान पाउने उहाँहरूले 2.5 लाख पाउनुहुन्छ एउटा परिवारले, जो चाहिँ घर छोडेर जानुपर्ने हुन्छ। र त्यो समिति बनेको छ यहाँ।
मादक पदार्थ सेवन नगर्ने भन्ने छ नि, यो त तामाङ जातिहरू तपाईँहरूले एउटा संस्कारै चाहिँ त्यो नभइकन नहुने खालको हुन्छ, कसरी सम्भव छ?
यो तपाईँको यो बाहुन पाराको कुरा भन्छु म चाहिँ होइन, योलाई चाहिँ बाहुन पारा भन्छु होइन। तामाङ संस्कारमा रक्सी प्रयोग हुनुपर्छ भन्ने कहीँ पनि छ भने मलाई लिएर आउनुहोस् होइन, अब म त्यसको फेस गर्न तयार छु। कुनै पनि कल्चरमा, कुनै वेदमा, कुनै चाहिँ अब के अरे हाम्रो चाहिँ के अरे दोबङ भन्छ हाम्रो त्रिपिटकमा कहीँ पनि रक्सी प्रयोग गर्नुपर्छ भन्ने छैन। यो चाहिँ को कोले भनेर भनिदियो त्यो मलाई थाहा छैन, जातले दियो हातले खायो। म जन्मजात मैले न रक्सी छोएको छु, न चुरोट बिडी छोएको छु, न चाहिँ म के अरे केही चाहिँ अब के अरे गरेको छु। म पञ्चशील म सानैदेखि पालना गरेको हो, म तामाङको छोरा हो नि त होइन। त्यो भएर हाम्रो चाहिँ संस्कारमा, हाम्रो चाहिँ रीतिरिवाजमा जाँड रक्सी नै खानुपर्छ भन्ने कदापि छँदै छैन होइन। अनि त यो त बिना पैसा के अरे काम गर्नुपर्ने छ, त्यो पनि एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, वर्षौँ वर्ष गर्नुपर्ने छ। नियममा बसेन भने त त्यो त फेरि सम्भावना थिएन।
तपाईँलाई धेरै धेरै धन्यवाद र कामना गरौँ यो पञ्चशीलका सिद्धान्तहरू चाहिँ यो बस्तीमा मात्रै नभएर सम्पूर्ण नेपालभरि नै लागू होस्। तपाईँहरूले पुरा देश बनाउनुहोस् एक दिन, हाम्रो शुभकामना।
सबै टिमले चाहिँ यो बस्तीको 55 परिवारको चाहिँ तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूले चाहिँ एकदमै चाहिँ धन्यवाद चाहिँ अब भन्न चाहन्छु।
बस्तीको वरिपरि सबै घुमेर हेर्दा नजिकै एउटा आँपको रुख रहेछ। यही रुखको फेदमा प्रत्येक मङ्गलबार टाढा टाढादेखिका मान्छेहरू आउने र आफ्ना भाकल पुरा गर्न अत्यधिक मात्रामा बाख्राका पाठाहरूको बलि चढाउने प्रचलन रहेछ। यस्तो संस्कार, यो प्रचलन देखेर तामाङ भने अचम्ममा परेका छन्। जे होस्, मानवीय कल्याणका लागि, समाजसेवाका लागि दिनेश तामाङ र उनी जस्तै समाजसेवीहरूलाई गनगन टिभीको सधैँ शुभकामना छ।